नमस्कार सम्पूर्णमा। 2083 साल असार 4 गते बिहिबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा रासोपा पदाधिकारीमा आकांक्षी धेरै शीर्षकमा समाचार प्रकाशित भएको छ। असार 7, 8 र 9 गते चितवनमा पहिलो महाधिवेशन गर्न लागेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा सभापति र वरिष्ठ नेता बाहेक अन्य पदाधिकारीमा आकांक्षीको भिड छ। सभापतिमा रवि लामिछाने र वरिष्ठ नेतामा प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई नै पुनः जिम्मेवारी दिने तयारी छ। अन्य पदाधिकारी र केन्द्रीय समितिमा आकांक्षीको संख्या बढ्दै गएपछि रासोपामा नेता व्यवस्थापनको चुनौती देखिएको हो। मेसीको मास्टर क्लास शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। विश्व फुटबलका नयाँ पुस्ताका स्टार किलियन एम्बाप्पे, एर्लिङ हालान्डले फिफा विश्वकप 2026मा उत्कृष्ट सुरुवात गरे। फ्रान्सका एम्बाप्पेले सेनेगल विरुद्ध 2 गोल गरे भने नर्वेका हालान्डले पनि इराक विरुद्ध 2 गोल गरे। तर जब कन्सास सिटीको आकाशमा सूर्य अस्ताउँदै थियो, मुख्य मञ्च भने मेसी सोका लागि तयार थियो, जहाँ 38 वर्षका उमेरका अर्जेन्टिनाका कप्तान लियोनल मेसीले आफू अझै विश्व फुटबलको केन्द्रमै रहेको प्रमाणित गर्दै एउटा अविस्मरणीय मास्टर क्लास प्रस्तुत गरे। कन्सास सिटी स्टेडियममा भएको खेलमा मेसीको शानदार ह्याट्रिकको मद्दतले अर्जेन्टिनाले अल्जेरियालाई 3-0ले पराजित गर्यो। सरकारसँग शिक्षक कर्मचारी सशङ्कित, फेरि आन्दोलनको तयारी शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। गत वर्ष सरकारसँग भएको 9 बुँदे सहमति कार्यान्वयन नभएपछि नेपाल शिक्षक महासङ्घले पुनः आन्दोलनको तयारी गरेको छ। विद्यालय शिक्षक र कर्मचारीहरूले बजेटमा माग सम्बोधन नभएको भन्दै आन्दोलनको तयारी थालेका हुन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। सिप सिन्डिकेट विरुद्ध व्यवसाय आन्दोलित शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगारीका लागि साउदी अरेबिया जाने नेपाली कामदारको स्किल भेरिफिकेसन प्रोग्राम तत्कालका लागि स्थगित गरिएको छ। वैदेशिक रोजगार व्यवसायीहरूले साउदी अरेबिया जाने कामदारको सिप प्रमाणीकरण स्किल सर्टिफिकेसनमा सिन्डिकेट गरिएको भन्दै धापासी स्किल परीक्षण केन्द्र घेराउ गरेपछि केन्द्रले तत्कालका लागि उक्त स्किल भेरिफिकेसन रोकेको जनाएको छ। मदरल्यान्ड ओभरसिजको स्पष्टोक्ति शीर्षकमा समाचार प्रकाशित भएको छ। मदरल्यान्ड ओभरसिज प्रालीले आफ्नो संस्थाको नाम जोडेर आएका विभिन्न भ्रम र चर्चाका सम्बन्धमा आधिकारिक स्पष्टीकरण सार्वजनिक गरेको छ। फ्री भिसा फ्री टिकट नीतिलाई पोलिसी ट्र्यापको संज्ञा शीर्षकमा समाचार प्रकाशित भएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगार नीति परिमार्जनका लागि कार्यदल गठन गरिएको जानकारी दिएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री यादवले वैदेशिक रोजगार नीति परिमार्जनका लागि कार्यदल गठन गरिएको जानकारी दिएका हुन्। दोस्रो पृष्ठमा लागौँ। चीनसँग सम्बन्ध सुधार भएको परराष्ट्र मन्त्रीको दावी शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। विदेशमा पिआर लिएर बसेका 2 कर्मचारीलाई कारबाही सिफारिस, अन्यको पनि खोजी हुँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। ट्राफिक सप्ताह 2083 भव्य रूपमा सुरु शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। पाल्हीनन्दनको बजेट 51 करोड 12 लाख, शिक्षा, स्वास्थ्य र पर्यटन उच्च प्राथमिकतामा शीर्षकमा विनोद निगमले नवलपरासीबाट समाचार लेखेका छन्। विचार पृष्ठमा लागौँ। भूमाफियाको जालो र सरकारको आँट शीर्षकमा श्यामप्रसाद मैनालीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी एआई र न्यायपालिका शीर्षकमा एकलव्य गावाले पनि विचार पृष्ठका लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सुदृढ छिमेकी सम्बन्ध शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो।
परराष्ट्र मन्त्री शिशिर खनालले केही साताको अन्तरमा छिमेकी देशहरू भारत र चीनको भ्रमण गरेका छन्। नेपालमा गत निर्वाचनबाट नयाँ शक्तिका रूपमा उदाएको रासोपाको झण्डै 2/3 बहुमतको सरकार गठन भएपछि उत्तर र दक्षिणबाट चासोका साथ हेरिएको छ। यस्तोमा परराष्ट्र मन्त्री खनालको भ्रमणले छिमेक सम्बन्ध सुदृढ गर्न, आपसी विश्वास बढाउन मद्दत पुगेको छ। नेपालको विदेश नीति सधैँ सन्तुलन, पारस्परिक सम्मान र राष्ट्रिय हितमा आधारित छ। तर पछिल्ला केही वर्षमा केही भिन्न भूराजनीतिक प्रभाव देखिएका छन्। छिमेकी एवं मित्र राष्ट्रको कूटनीतिक सम्बन्धमा समेत उतार चढाव आएको विश्लेषण हुन थालेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। कतारी आइडी रद्द भएपछि 14 दिनभित्र देश छाड्नुपर्ने, ओभरस्टेमा दैनिक 10 रियाल जरिवाना शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। अपराध नियन्त्रणमा प्रहरी सक्रिय शीर्षकमा रामहरि कार्कीले ललितपुरबाट समाचार लेखेका छन्। मनोरञ्जन पृष्ठमा लागौं। क्याप्टेन सापको सकियो छायाङ्कन शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी शम्भुले पाए सर्वोत्कृष्ट फेसन डिजाइनर अवार्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। विश्व फुटबलमा एम्बापे युग शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। निजी क्षेत्रसँग सहकार्य गर्दै अर्थतन्त्रको गति बढाउँछौं अर्थमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। एलजीले नेपाली बजारमा ल्यायो एसेन्सियल सिरिजका उपकरण शीर्षकमा समाचार प्रकाशित भएको छ। आइएमई लाइफ इन्सुरेन्सद्वारा दृष्टिविहीन विद्यार्थीलाई सहयोग शीर्षकमा समाचार प्रकाशित भएको छ। पैँचोको नेसनल सेल्स समिट सम्पन्न, कृषिमा लगानीको वातावरण बन्नुपर्नेमा जोड शीर्षकमा समाचार प्रकाशित भएको छ। भट्ट र अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।